नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग आइक्यानका अध्यक्ष कृष्ण प्रसाद आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
तपाईँ सिएहरू गणित मिलाउनुहुन्छ, गणित मिलाउँदा दायाँ बायाँ अलिकति कलम घुमाइयो भने धेरै ठुलो गडबडी हुन्छ अरे भन्ने आरोप पनि लगाउँदा रहेछन्।
स्वाभाविक रूपमा के छ भने बढी जिम्मेवारी जसको हुन्छ उसमाथि आवाजहरू उठ्नु त्यसलाई चाहिँ अन्यथा लिन पनि मिल्दैन हैन। र जसले र जसमाथि आम पब्लिकले विश्वास गरेको हुन्छ र ऊ विश्वास जित्नको लागि ऊ बढी जिम्मेवार पनि हुनुपर्छ। त्यो भए हुनाले पनि हामी आइक्यानले चाहिँ integrity, independence, professional due care यी चिजहरूमा बढी फोकस गर्छौँ। हाम्रो कोड अफ कन्डक्टहरू पनि छ। त्यो भए हुनाले चाहिँ यस्तो जिम्मेवार प्राप्त प्रोफेसनलहरू अलि बढी चाहिँ क्वेसन उठ्नु र त्यसमा अलि बढी संवेदनशील हुनु पनि जरुरी छ हैन। त्यो चाहिँ त्यसको इम्प्याक्ट, किनभने यस्तो प्रोफेसनलहरूले गर्ने कामको इम्प्याक्ट चाहिँ ओभरअल इकोनोमीमा नि पर्छ, आम पब्लिकमा नि पर्छ। त्यो चाहिँ त्यो हिसाबले भन्नुपर्दा चाहिँ ठिकै पनि हो।
तपाईँ चार्टर्ड एकाउन्टेन्ट्सहरूको साझा संस्था आइक्यानको अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँभित्र रहेका लुपहोलहरूलाई टाल्ने जिम्मेवारी यस्ता छाता संस्थाहरूको पनि हुन्छ। आइक्यानले चाहिँ यो चिजलाई व्यवस्थापन गर्नका लागि, व्यावसायिकता प्रदर्शन गर्नका लागि यो बिचमा के के गरिरहेको छ?
Accounting profession as a whole तपाईँले अगाडि भन्नुभयो जस्तै वर्ल्ड वाइड नै अकाउन्टिङ प्रोफेसनमा विभिन्न समयमा विभिन्न किसिमबाट अलि शङ्काको दृष्टिकोणले हेरिराखेको हुन्छ होइन। र त्यो नहोस् भन्नको लागि आम पब्लिकमा अकाउन्टिङ प्रोफेसनप्रति, अडिटिङप्रति, अडिटरप्रति होइन, अकाउन्टेन्टप्रति विश्वसनीयता चाहिँ अभिवृद्धि गर्नको लागि हामीले कोड अफ कन्डक्ट जारी गरेका हुन्छौँ होइन। त्यो कोड अफ कन्डक्ट आइक्यानले मात्र जारी गर्दैन, वर्ल्ड वाइड नै एउटै हुन्छ। International Federation of Accountant IFAC हुन्छ हाम्रो छाता सङ्गठन। उसको चाहिँ त्यहाँ रिसर्च, वर्ल्ड वाइड रिसर्च गरेरै एउटा चाहिँ कोड अफ कन्डक्टहरू जारी गरेको हुन्छ र त्यो कोड अफ कन्डक्टलाई हामीले पनि एडप्ट गर्छौँ। हामी चाहिँ सदस्य संस्था र राष्ट्र भएको कारणले गर्दाखेरि। र अनि सँगसँगै के हुन्छ भन्दाखेरि आइक्यानमा चाहिँ हाम्रो डिसिप्लिनरी कमिटी हुन्छ, इन्डिपेन्डेन्ट डिसिप्लिनरी कमिटी। त्यो कमिटीले चाहिँ कोड अफ कन्डक्टहरू फलो नगरिकन कसैले काम गरिराखेका छन् भने उनीहरूको त्यो एक्टिभिटीलाई चाहिँ यदि साँच्चै नै उसले आफ्नो प्रोफेसनल इथिक्समा नबसेर कुनै पनि काम गरेको छ भने ऊ चाहिँ कारबाहीको सिफारिस गर्छ र कारबाहीको भागीदार पनि हुन्छ।
यही बिचमा हिसाब किताब मिलाउने तपाईँ चार्टर्ड अकाउन्टेन्ट्सहरूको त्यो फाइलमा कैफियत देखियो भने जेल हाल्नेसम्मका कुरा उठ्यो र त्यसमा तपाईँहरूको असन्तुष्टिका कुराहरू नि सुन्नमा आएका थिए।
अडिटको ओपिनियन दिने र एउटा इन्डिभिजुअल बेसिसमा कुनै गलत क्रियाकलापमा समावेश हुने, इन्भल्भ हुने त्यो फरक पाटो भयो होइन। त्यसलाई एउटै दृष्टिकोणले हेर्नु हुँदैन। र कसैले ओपिनियन दिने क्रममा नेग्लिजेन्स गरेको छ, कोड अफ कन्डक्टलाई भोइलेट गरेको छ, इथिक्समा बसेको छैन भने त्यतिखेर त्यो सही हो कि होइन डिटेलमा अध्ययन गर्ने, हाम्रो इथिक्समा रहे नरहेको अध्ययन गर्ने जिम्मा चाहिँ आइक्यान ऐनले नै के दिएको छ त, आइक्यानलाई दिएको छ। हाम्रो डिसिप्लिनरी कमिटी हुन्छ होइन। त्यो भावनाले जेल जाने, अडिट ओपिनियन दिएको कारणले गर्दाखेरि कोही जेल जाने भन्ने हुँदैन खास चाहिँ होइन। यदि ऊ साँच्चै नै ग्रसली नेग्लिजेन्स छ भने यतापट्टि छुट्टै हाम्रो आइक्यानको चाहिँ नियमअनुसार उसलाई कारबाही हुन्छ। उसको चाहिँ सिओपी अब केही समयलाई सस्पेन्स अथवा सिओपी नै खारेज हुने अवस्था, मेम्बरसिप नै खारेज हुने अवस्था पनि हुन्छ उसको लेभल अफ उसले गरेको चाहिँ भायोलेसनको आधारमा। तर यो होइन कि कुनै एउटा इन्डिभिजुअलले अडिटरको क्यापेसिटीमा नभइकन, अडिटरको नेग्लिजेन्स मात्र नभइकन ऊ इन्भल्भ नै भएर फ्रड होइन त्यो उसमा इन्भल्भ भएको छ भने ऊ जेल जानको लागि पनि तयार हुनुपर्छ। यदि ऊ आफ्नो प्रोफेसनल नेग्लिजेन्समा सामान्य नेग्लिजेन्स बाहेकको इन्भल्भ नै भएर त्यस्तो खालको क्राइमहरू गरेको छ भने चाहिँ त्यसमा हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति चाहिँ खालि के हो भन्दाखेरि उसले एउटा आफ्नो चाहिँ प्रोफेसनल एउटा स्ट्यान्डर्डमा अडिट गर्दाखेरि, किनभने त्यो त स्याम्पलिङ बेसिसमा अडिट हुन्छ, वर्षभरिको ट्रान्ज्याक्सन एक महिनाको पिरियडमा सबै हेरेर सबै दुरुस्त छ मतलब गर्न सकिँदैन।
एकदमै।
सर्टेन मेथोडोलोजी हुन्छ, उसले लिएको मेथोडोलोजी सही थियो थिएन हेर्ने काम कमिटीहरूले गर्छ र त्यसबाट गरेको आएको ओपिनियनको आधारमा चाहिँ ऊ चाहिँ जेल जाने अवस्था चाहिँ बन्नु हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो।
तपाईँहरूले केही समय अगाडि एउटा कन्फरेन्स आयोजना गर्नुभयो। त्यो कन्फरेन्सकोमा प्रमुख अतिथिको रूपमा निम्त्याइनुभएका अर्थमन्त्रीले नै तपाईँहरूको प्रोफेसनल इन्टेग्रिटी अलिक बढाइदिए राम्रो हुन्थ्यो भन्ने आशा व्यक्त गर्नुभएको थियो। पब्लिकमा त अब यो अकाउन्टिङ पेसा झ्याप्पै बुझिहाल्ने अवस्था नहोला, जसले तपाईँहरूलाई बुझ्नुपर्ने हो उहाँहरूले पनि अलिकति सोचिदिनुहोस् भन्ने अवस्था चाहिँ रहेछ।
ICAN as a regulator, अब एउटा मेम्बर, म पनि मेम्बर हो, मेम्बरको पाटो छुट्टै होला होइन। एज अ रेगुलेटर आइक्यानले हामीले चाहिँ के महसुस गरेका छौँ भने प्रोफेसनल इन्टिग्रिटीलाई चाहिँ अब हामीले राम्रोसँग प्रमोट गर्नुपर्ने छ होइन।
बढाउनुपर्छ
कहाँनिर अब सिए प्रोफेसनमा मात्रै नजाउँ, त्यो भए हुनाले हामीले चाहिँ यो कार्यक्रम चाहिँ के छ भन्दाखेरि अरू प्रोफेसनललाई समेत चाहिँ सहभागी बनाएर ब्रेन स्टर्म गरौँ र प्रोफेसनल इन्टिग्रिटीलाई चाहिँ एउटा प्रमोसन गरौँ, किनकि प्रोफेसनल इन्टिग्रिटी मात्रै त्यस्तो चिज हो जसले करप्सन कन्ट्रोललाई कन्ट्रोल गर्न सक्छ।
एकदमै,
अदरवाइज चाहिँ हामीले भनौँ न सिम्पली होइन, अब हाम्रो पोलिटिकल लिडरहरूलाई गाली गर्छौँ होइन, अब यो ब्युरोक्रेटिक लिडरहरूलाई गाली गर्छौँ करप्सनमा यिनीहरू इन्भल्भ भयो भने, तर तिनीहरूलाई साथ दिने त कहीँ न कहीँ कतै न कतै कुनै न कुनै प्रोफेसन त छ त्यहाँ होइन, चाहे त्यो इन्जिनियरिङ प्रोफेसनको भनौँ अथवा अकाउन्टिङ प्रोफेसनकै भनौँ अथवा अरू कुनै प्रोफेसन लिगल प्रोफेसनकै भनौँ।
ठुलो टिम छ एकदमै एकदमै
त्यो भावनाले त्यसलाई अलिकति जिम्मेवार बोध गरेर हाम्रो चाहिँ आइक्यान अकाउन्टिङ प्रोफेसनको कोर प्रिन्सिपल भन्छ, हामीले पढेदेखि नै यो गायत्री मन्त्र जस्तै जप्ने गरेको प्रिन्सिपलमध्ये एउटा चाहिँ इन्डिपेन्डेन्स, इन्टिग्रिटी
एकदमै। एउटा संस्थामा आबद्ध कोही व्यक्ति खराब हुनुको पछाडि, उसले केही गल्ती गर्नुका पछाडि ऊ मात्रै जिम्मेवार हुन्न। अकाउन्टिङ पेसा, सम्पत्ति शुद्धिकरण, राजस्व छली लगायतका यावत प्रसङ्गहरूसँग जोडिन्छ। त्यहाँ तपाईँहरूलाई मात्रै मुछ्ने कुरा पनि त ठिक नहोला। अरू इन्टिटीहरूको रोल र तपाईँहरूको त्यो कलेक्टिभ अप्रोचमा चाहिँ कसरी हेर्ने?
होइन। अब कतिपय चिजहरूमा कमजोरीहरूमा कमजोरी अरूको टाउकोमा राखेर त आफू स्केप हुन त मिल्दै मिल्दैन होइन। जहाँ जसको जति इन्भल्भमेन्ट छ ऊ त्यति नै सजायको भागीदार हुनुपर्छ होइन। अब त्यो भए हुनाले यो अकाउन्टिङ प्रोफेसन चाहिँ इकोनोमीका प्रत्येक सेक्टरमा चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, किन पब्लिकले ट्रस्ट गरेको हुन्छ होइन, राज्यले ट्रस्ट गरेको छ, किनभने राज्य सबै क्षेत्रमा ट्याक्सेसनको क्षेत्रमा इन्भल्भ भएर हेरेर गर्न सम्भव हुँदैन। त्यो भए हुनाले अकाउन्टिङ प्रोफेसनलाई बढी जिम्मेवार पनि बनाएको हो होइन। त्यो भए हुनाले अलिकति चाहिँ यसमा होइन अरूको पनि दोष छ गरेर चाहिँ अकाउन्टिङ प्रोफेसन हामी उम्किन चाहिँ मिल्दैन। त्यो भएर हामी जिम्मेवार छौँ र जिम्मेवार भएकै कारणले गर्दाखेरि हामी चाहिँ अब निकट भविष्यमा सम्पत्ति शुद्धिकरणको निर्देशिका हाम्रो मेम्बरहरूलाई हामी जारी गर्दैछौँ। सम्पत्ति शुद्धिकरणमा अकाउन्टिङ प्रोफेसनका हाम्रो आइक्यानका मेम्बरहरूले कस्तो भूमिका खेल्नुपर्छ, त्यसमा इन्भल्भ नहुने त छँदै नै छ, त्यो त इन्भल्भ हुनु त छुट्टै लिगल्ली अर्को इस्यु भइहाल्यो। भनेपछि सम्पत्ति शुद्धिकरण भएका एक्टिभिटी देखिएका कुराहरूमा पनि कस्तो भूमिका खेल्नुपर्छ र राज्यलाई कसरी सपोर्ट गर्नुपर्छ यो ओभरअल राज्यको आवश्यकतालाई भन्ने कुरामा हामी बढी संवेदनशील भएर हामी निकट भविष्यमा चाहिँ निर्देशिका पनि जारी गर्दैछौँ।
सिए पढ्ने कुरो साह्रै जटिल हो। आजका दिन पनि यो त्यस्तै सुन्नमा पाइन्छ। यो जटिल विषय नै हो अथवा तपाईँहरू जो त्यहाँबाट उम्किएर लाइसेन्स लिइसक्नुभयो उहाँहरूले आफ्नो प्रभुत्व कायम गराइराख्नका लागि यसलाई जटिल बनाइराखिएको हो?
अब यसमा हेर्ने दृष्टिकोण पनि हो एउटा होइन।
प्लिज।
अब कस्तो भन्दाखेरि कसैले त्यो लाग्न पनि सक्छ, तर के हो भन्दाखेरि चार्टर एकाउन्टेन्ट जुन कोर्स हुन्छ नि, त्यो कोर्सको एउटा चाहिँ एक्सपेक्टेड एउटा चाहिँ लेभल, आम पब्लिकले एउटा एक्सपेक्ट गरे लेभल छ, मतलब त्यसको चाहिँ एक्सपर्टिज त्यसको उसमा होइन त, लेभल अफ एक्सपर्टिजमा चार्टर एकाउन्टेन्ट भन्ने बित्तिकै त्यो भने अलि हायर लेभलको एक्सपर्टिज भएको व्यक्ति हो भन्ने बुझाइ जुन छ नि, त्यो बुझाइलाई मेन्टेन गर्नको लागि हाम्रो एजुकेसन सिस्टम, एक्जामिनेसन सिस्टमहरू होइन, इभ्यालुएसन सिस्टमहरू अलिकति फरक छन्। त्यसमा चाहिँ नर्मल्ली के हुन्छ भन्दाखेरि यसमा चाहिँ स्टुडेन्टहरूबाट एकदम एक्सपर्ट लेभलको चाहिँ हामीले एन्सरहरूको अपेक्षा गरेका हुन्छौँ, तयारीको अपेक्षा गरिराखेका हुन्छौँ।
रिजल्ट
तर अवश्य पनि यो होइन कि अब कोही क्वालिफाइड चार्टर एकाउन्टेन्ट छ, अरू थपियो भने कम्पिटिसन बढ्छ भन्ने हिसाबले कन्ट्रोल चाहिँ होइन। त्यो भावनाले एउटा टास्क फोर्सले एउटा अध्ययन गरिरहेको अवस्था छ। त्यसमा हाम्रो सोच चाहिँ के छ भन्नु छ भने सिए एजुकेसनमा चाहिँ इन्ट्री गरिसकेपछि डिफ्रेन्ट लेभल अफ एक्सपर्टिज चाहिँ हुन्छ होइन, र मार्केटको निड पनि डिफ्रेन्ट लेभलको अकाउन्टिङ को जरुरी पनि छ। खालि प्रोफेसनल अकाउन्टेन्ट मात्र होइन कि मिडल लेभलको अकाउन्टेन्ट र इभन जुनियर लेभलको अकाउन्टेन्टको पनि मार्केटमा त्यतिकै खाँचो छ। हामीसँग एसएमइज होइन, माइक्रो इन्टिटिजहरू छन्, नन प्रफिट अर्गनाइजेसनहरू छन्, त्यहाँ पनि सही ढङ्गबाट अकाउन्टिङ भइरहेको अवस्था त अवश्य पनि छैन। भनेपछि ती चिजलाई समेत विचार गर्नलाई हामीले चाहिँ प्रोफेसनल एजुकेसनको सिस्टमलाई रिभ्यू गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ कसरी भन्नुहुन्छ भने डिफ्रेन्ट लेभलको उ गर्ने, जस्तै अहिले हामीसँग क्याप 1, क्याप 2, क्याप 3 तिनवटा लेभल छ भने त्यसमा क्याप 1मा प्लस केही त्यसमा सर्टेन लेभलको चाहिँ ट्रेनिङ लिएपछि ऊ जब मार्केटमा जानलाई सक्ने सक्षम जनशक्ति, एउटा उसको चाहिँ सर्टेन लेभलको अकाउन्टिङ गर्न सक्ने सक्षम जनशक्ति चाहिँ उत्पादन हुन्छ। र ऊ फर्दर एजुकेसनमा जान चाह्यो, फर्दर प्रोफेसनल अर्को हायर लेभलको प्रोफेसनल उसमा जान चाह्यो भने ऊ सेकेन्ड लेभलको उसमा इन्ट्री गर्न सक्छ। ऊ जब मार्केटमा जान गएरै सेकेन्ड लेभल जान पनि सक्ने भयो र सेकेन्ड लेभलमा गइसकेपछि ऊ मिडल लेभलको एउटा चाहिँ अकाउन्टेन्टको रूपमा उसलाई अकाउन्टिङ टेक्निसियन अथवा मिडल लेभल अकाउन्टेन्टको रूपमा सर्टेन अब मतलब ट्रेनिङ सहित, रिलिभेन्ट ट्रेनिङ सहित चाहिँ उसलाई चोइस दिन सकिने भयो होइन।
भनेको रिभ्यू गरिँदैछ अब।
अध्ययन भइराखेको छ, त्यो अनुसारले तयार पनि भएको छ। र ऊ त्यो लेभलको क्रस गरेपछि होइन अब म मिडल लेभलको म्यानेजमेन्टमा अकाउन्ट अफिसरहरूमा होइन अकाउन्ट प्रिपेयरको उसमा चाहिँ म जागिर नै खान्छु भन्छ भने ऊ जब मार्केटमा छिर्न सक्ने गरेर चाहिँ जान सक्ने भयो।
ओके, तयार हुन्छ,
र होइन म अब प्रोफेसनल अकाउन्टेन्ट बन्छु भने ऊ कमिटेड छ होइन, म चाहिँ प्रोफेसनल अकाउन्टेन्ट नै बन्छु, पब्लिक प्र्याक्टिस नै गर्छु भने उसले लास्टमा प्रोफेसनल लेभल होइन प्रोफेसनल डिग्री लेभलमा जान सक्ने गरेर त्यो भयो भने राज्यको निड पनि आवश्यकता पनि पुरा हुन्छ भने स्टुडेन्ट इनरोल भएका स्टुडेन्टहरू चाहिँ सर्टेन लेभलको एक्सपर्टिज मार्केटमा सेल गर्न सक्ने एक्सपर्टिज उसँग हुन्छ।
पुरै गर्ने, सेक्युर पनि हुन्छ, ओके,
यो लेभलको चाहिँ हामीले अहिले थट बनाएको छौँ, यी सबै चिजहरूलाई एड्रेस गर्ने गरेर हामीले अध्ययन पनि गरिरहेको छौँ। यो थटमा होइन सही हुन्छ कि हुँदैन, कुन स्ट्राटेजीले जाँदाखेरि उपयुक्त हुन्छ र त्यसमा चाहिँ एक्जिस्टिङ करिकुलममा कसरी चाहिँ रिभ्यू गर्न सकिन्छ, ट्रेनिङ मेथोडोलोजीमा कसरी रिभ्यू गर्न सकिन्छ, यो चिज चाहिँ हामीले चाहिँ उ गरिराखेका छौँ।
रिभ्यू गर्न सकिन्छ। तपाईँहरूले एनएफआरएस लागू गराउनु भयो, ब्याङ्क तथा वित्तीय संस्थामा त फुल फ्लेजमै गइसक्यो, अहिले बिमामा पनि आइरहेको छ। पूर्व तयारी राम्रोसँग नगरिएकाले हामीले दुःख पायौँ भनेर बिमा कम्पनीहरूले गुनासो गरिरहेको सुन्न पाइन्छ। तयारी नभएकै हो एक्सपेक्टेड लेभलमा
होइन, अब यसलाई कसरी हेर्नुपर्छ भने अब स्ट्यान्डर्ड प्रिपरेसन र उसको मात्र तयारी नपुगेको होइन, किनभने हामीसँग अर्को चोइस के छैन भने हामी जब आइफ्याकको मेम्बर भइसकेका छौँ भने इन्टरनेसनल स्ट्यान्डर्ड हामीले मान्नै पर्छ।
मान्नै पर्छ।
तर के मानेमा त्यो कुरा चाहिँ सही हो भने हामीले मार्केटलाई त्यो लेभलको तयारी नगरिकन इम्प्लिमेन्ट गऱ्यौँ कि भन्ने फिल चाहिँ भएको छ। किनभने मार्केटमा त्यो जनशक्तिको अभाव होइन, स्ट्यान्डर्डलाई अब इन्टरनेसनल लेभलको होइन एउटा फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरूलाई प्र्याक्टिकल्ली अप्लाई गर्न सक्ने जनशक्ति चाहिँ थियो थिएन र कसरी डेभलप गर्ने भन्ने स्ट्राटेजीमा चाहिँ अलिकति हामी चुक्यौँ कि जस्तो पनि लाग्छ। त्यो भावनाले त्यो आरोपलाई खण्डन नै गरिहाल्नुपर्छ भन्ने पनि छैन म होइन, त्यो फिल मलाई पनि छ र त्यो फिल भएको कारणले गर्दाखेरि नै अहिले हामीले चाहिँ डिफ्रेन्ट स्ट्राटेजी एडप्ट गरिराखेका छौँ होइन। त्यो कस्तो स्ट्राटेजी भन्नुहुन्छ भने जस्तै कि हामी अहिले अब सेभनसँग एउटा एमओयु गर्दैछौँ, सल्लाह भइरहेको छ कि लिस्टेड कम्पनीहरूको अकाउन्ट प्रिपेयरहरूलाई आइएफआरएसको एउटा राम्रो ट्रेनिङ जोइन्टली प्रोभाइड गर्ने।
जस्तो
हामी त हाम्रो मेम्बरहरूलाई बढी फोकस गर्छौँ होइन, तर अब सेभनको इन्भल्भमेन्टमा चाहिँ लिस्टेड कम्पनीहरूको चाहिँ जुन अकाउन्ट प्रिपेयर हुन्छ होइन, फाइनेन्स म्यानेजरहरू हुन्छ, उनीहरूलाई चाहिँ आइएफआरएसको टेक्निकल उहरूलाई प्रमोट गर्ने र त्यहाँबाट चाहिँ यो इम्प्लिमेन्टेसनमा चाहिँ सेभनको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ, उसको पनि कन्सर्नको विषय हो फाइनेन्सियल डिस्क्लोजर रिपोर्टिङ। त्यो एकातिर त्यो छ भने अर्कोतिर चाहिँ हामी डिफ्रेन्ट चाहिँ एसोसिएसनहरूसँग होइन, एफएनसिसिआई, सिएनआईहरूसँग पनि त्यो एप्रोच गर्नलाई तयारी गरिरहेका छौँ कि जोइन्टली चाहिँ यसलाई एनएफआरएसको महत्त्वलाई पनि बुझाउनु पर्यो।
यो चाहिँ तेस्रो मुलुकहरूका लागि लादिएको व्यवस्था हो भन्ने पनि यता कता सुन्न पाइँदो रहेछ।
होइन, त्यस चाहिँ कसरी हेर्ने मैले अहिले भने पर्सेप्सनमै भर पर्ने कुरा भयो होइन। स्वाभाविक रूपमा हामी चाहिँ त्यो स्ट्यान्डर्ड डेभलप गर्नलाई क्यापेसिटी हामीसँग छैन।
छैन,
जब हामीसँग त्यो लेभलको रिसर्च क्यापेसिटी र स्ट्यान्डर्ड यो चाहिँ हाम्रो लागि नेपालको सुहाउँदो यो हो भनेर रिसर्च गरेर एउटा हामी छुट्टै दिन सक्दैनौँ भने स्वाभाविक रूपमा अरूले गरेको रिसर्च जुन चाहिँ हामी मेम्बर पनि छौँ आइफ्याकले गरेको रिसर्च गरेर निकालेको स्ट्यान्डर्डलाई फलो गर्नै पर्यो।
फलो गर्नुपर्छ।
र स्ट्यान्डर्ड भनेकै के हो भन्दाखेरि वर्ल्ड वाइड जसले एक्सेप्ट गर्छ त्यो स्ट्यान्डर्ड हो। हामीले मात्र गऱ्यौँ भने त्यो स्ट्यान्डर्ड भन्नु मिलेन फेरि।
आइक्यानले एकजना सिएका लागि यतिसम्मको फाइल स्वीकृत गर्न सक्ने लेखा परीक्षण गरिएको भनेर सीमा तोकेको छ क्यारे। त्यो सीमाका कारण साना उद्यमी व्यवसायीहरूको चाहिँ अकाउन्टिङ प्रोसेसमा लागत बढ्यो भन्ने गुनासो पनि सुन्न पाइन्छ। यो हो चाहिँ के?
होइन, वास्तवमा सही मानेमा भन्नुहुन्छ भने अडिटको फी धेरै नै कम छ नेपालमा। त्यो चाहिँ कसरी त्यो फिल भयो थाहा भएन होइन। त्यो चाहिँ किन अडिटको महत्त्व कम बुझ्नाले पनि त्यो फिल हुन्छ, किनभने अडिट गरेर के फाइदा हुन्छ भनेर नबुझ्ने बित्तिकै त्यसमा तपाईँले 1-2 हजारै तिर्नुभयो भने पनि मेरो फोकटमा चाहिँ यति रुपियाँ गयो भन्ने फिल हुन्छ। अब यदि त्यो महत्त्व नबुझेर फिल हुनु छुट्टै पाटो भयो। तर अडिटको सिलिङ, नम्बर अफ अडिटको सिलिङ किन जरुरी हुन्छ भन्ने कुरामा चाहिँ महत्त्व राख्छ कि एउटा अडिटरले एउटा समयमा कति अडिट गर्न सक्छ त? तपाईँको इयर इन्डदेखि उसको चाहिँ 1-2 महिनाको बिचमा उसले गर्न सक्ने अडिट कति, साइन त उसले धेरै गर्न सक्ला होइन, साइन गराउने मात्रै त उद्देश्य होइन नि।
होइन, एकदम।
अडिटको उद्देश्य त खालि लिगल रिक्वायरमेन्टमा एउटा व्यक्तिले साइन मात्र गरिदिने त होइन। भनेपछि उसले रियल क्वालिटीको अडिट गर्नको लागि एउटा व्यक्तिले कतिसम्म सक्छ त भन्ने कुरा चाहिँ महत्त्व राख्छ क्या। त्यो भए हुनाले अडिटको सिलिङ जुन छ अहिले 100 अडिट छ, 100वटा अडिट एकजना व्यक्तिको उसमा हुनु भनेको त्यो चाहिँ सफिसियन्ट हो कि। त्यस कारणले गर्दाखेरि अडिटको क्वालिटी मेन्टेन गर्नको लागि पनि अडिटको सिलिङले महत्त्व राख्छ र त्यसले कस्ट बढाउने होइन। र कस्ट वास्तवमा भन्यो भने यदि अडिटको क्वालिटी र अडिटको विश्वसनीयतामाथि जुन क्वेसन मार्क छ त्यसलाई अझै विश्वसनीय बनाउनको लागि हामीले अडिट क्वालिटीमा फोकस गर्नु जरुरी छ। र त्यसको लागि अवश्य पनि अहिले भएको रेभेन्यू सफिसियन्ट नहुन पनि सक्छ। त्यो यस अर्थमा हामीले अहिले अध्ययन गरिराखेका पनि छौँ। एउटा सेपरेट टास्क फोर्स छ, टास्क फोर्सले अडिट क्वालिटी मेन्टेन कसरी गर्ने, अडिट गर्ने संस्थाहरूको मापदण्ड, बेसिकली लिस्टेड अडिट गर्ने संस्थाहरूको र विभिन्न साइटको अडिट गर्ने जुन अडिट फर्महरूको मापदण्ड कस्तो हुनुपर्ने, कस्तो खालको जनशक्ति हुनुपर्ने, कस्तो खालको जनशक्ति विकास गर्नुपर्ने, उसले ट्रेनिङ लगायतका कुराहरू र ती सबै चिज क्वालिटी मेन्टेन गर्नलाई उसलाई चाहिँ मिनिमम उसको कस्ट कति हो र कसरी चार्ज गर्नुपर्ने।
आजको दिनमा चाहिँ मिनिमम अप्टिमम त्यस्तो क्राइटेरिया तोकिएको छ फीको।
होइन, फीको क्राइटेरिया बिचमा एकपटक तोकेको पनि थियो, नतोकेको होइन, तर एउटा गाइडिङ प्रिन्सिपल धेरै अगाडि चाहिँ छ बनाएको थियो होइन, त्यसलाई रिभ्यू आवश्यकता छ। र बिचमा मिनिमम अडिट फी तोक्दाखेरि अलिकति कानुनी रूपमा पनि क्वेसन उठ्या हुनाले त्यसलाई फरक ढङ्गले हामीले क्वालिटी र कस्टलाई चाहिँ दुईटालाई चाहिँ एउटा मतलब मिल्ने गरेर होइन, क्वालिटी सर्टेन लेभलको क्वालिटी मेन्टेन गर्नुपर्छ। किन मेन्टेन गर्नुपर्छ भने ओभरअल अकाउन्टिङ प्रोफेसनलको विश्वसनीयता कायम गर्नलाई क्वालिटी मेन्टेन गर्नु
यसैमा जोडौँ, अडान र आइक्यानका बिचमा निकै ठुलो दन्त बजान देखिन्थ्यो, त्यो टुङ्गेको जस्तो पनि बुझ्न पाइन्छ, त्यो सकिएको हो त्यो च्याप्टर।
होइन। कस्तो हुन्छ भन्दाखेरि आइक्यान भन्ने चाहिँ एउटा रेगुलेटर पनि हो र आइक्यान भन्ने चाहिँ रजिस्टर्ड अडिटर, चार्टर एकाउन्टेन्ट दुवैको लागि एउटा साझा संस्था पनि हो। त्यो भावनाले द्वन्द्व हुनुपर्ने कुनै पनि रिजन छैन होइन। जसले आइक्यानले गर्ने भनेको ओभरअल अकाउन्टिङ प्रोफेसनको चाहिँ अपलिफ्टको लागि नै गर्ने हो र त्यसको विश्वसनीयता कायम गर्नलाई गर्ने हो।
इथिक्स मेन्टेन गर्ने नै हो,
र त्यसमा चाहिँ उहाँहरूको सर्टन इस्युजहरू पनि छ। इस्युजहरूलाई कसैले आफूलाई लागेको इस्युज उठाउँदामा कसैले पनि नेगेटिभ रूपमा लिनु पनि हुँदैन होइन। र त्यो उठेको इस्युहरू सही हुन्का होइनन् भन्ने कुरामा पनि गम्भीर रूपमा हेर्नु पनि जरुरी पनि छ
छलफल हुनुपर्छ। आइक्यानको अन्तर्राष्ट्रिय आबद्धता र राष्ट्रिय सञ्जाल कत्रो छ, कस्तो छ?
होइन। अब आइक्यानको अन्तर्राष्ट्रिय आबद्धता त हामी सबभन्दा पहिला त आइफ्याकको मेम्बर हौँ, फुल मेम्बर हौँ। आइफ्याक नै इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट हो, जो चाहिँ वर्ल्ड वाइड एउटा हामी जस्तै रेगुलेटर
अरूको पनि छाता संस्था।
हरूको छाता सङ्गठन हो होइन। भने नेसनल सञ्जालमा चाहिँ कता कता केन्द्रमा मात्र केन्द्रित हो कि अलि भन्ने फोकस छ। छन त हामीसँग ब्रान्च अफिसहरू छ, ब्रान्च अफिसहरू पनि फुल फ्लेजको छैन। त्यो भावनाले हामीले अहिले चाहिँ एउटा स्टडी कम्प्लिट गरिसकेका छौँ, ओभरअल अर्गनाइजेसन रिस्ट्रक्चरिङ। त्यसमा चाहिँ अब हामी स्टेट लेभलमा चाहिँ रिसोर्सफुल एउटा इन्डिपेन्डेन्ट इन the sense कि अपरेसन हिसाबले रिसोर्सफुल एकाडेमी नै त्यहाँ चाहिँ सञ्चालन गर्न सक्ने, ट्रेनिङ एजुकेसन काम पनि गर्न सक्ने गरेर।
तपाईँ गणित मिलाउनेहरूको नेता, सिधा भाषामा भन्दा देशको गणित चाहिँ कस्तो देख्नुहुन्छ आजका दिनमा?
अब यसमा दुईवटा एङ्गलबाट हेर्नुपर्छ। म एउटा चाहिँ ओभरअल इकोनोमीको फिगरको अथवा अरू साइडबाट म हेर्दिनँ, किनभने हामी नर्मल्ली कस्तो प्रोफेसनमा पर्छौँ भने अलिक कम्प्लायन्स रिलेटेड इस्युजमा बढी फोकस गर्ने पर्छौँ होइन। त्यो भावनाले मैले अरू एङ्गलबाट अहिलेको समग्र यो वित्तीय अवस्थालाई अथवा सरकारको उसलाई भन्नु खोज्नु भयो होला, म त्यसमा कमेन्टमा गइनँ।
ओके,
तर एक दुईवटा चिजमा एउटा प्रोफेसनल इन्स्टिट्युसनको नाताले र एउटा चाहिँ आइक्यान र सिए प्रोफेसन भनेको कम्प्लायन्सलाई अलिक फोकस गर्ने भएको नाताले अहिलेको लिडरसिप जुन छ, मन्त्रालयको लिडरसिप भनौँ, अब गभर्मेन्टको चाहिँ थट एउटा चाहिँ क्लियर के देखाएको छ भने कम्प्लायन्समा अलिक फोकस हुन जरुरी छ। सिस्टममा खालि एउटा क्षणिक चाहिँ उसमा पहिलाको, किनभने सरकार पनि सर्ट टर्म हुन्थ्यो, अस्थिर हुन्थ्यो र उसको फोकस के हुन्छ त भने आउने चुनावलाई चाहिँ देखाउने मात्र हुन्थ्यो।
अस्थिर थियो, टार्गेट
त्यो हुँदाखेरि कता कता सिस्टममा कमजोरी, विकनेसहरू बढ्दै जाने अवस्थाहरू हुन्छ कि त्यस्तो अवस्थामा। र अहिलेको 2 वर्षको हेर्दाखेरि त्यो कमजोरीहरूलाई कता कता एडजस्ट गरेर मिलाउनलाई एउटा स्ट्रिम लाइनमा ल्याउन खोजेको जस्तो देखिन्छ होइन। चाहे त्यो सम्पत्ति शुद्धिकरणको साइडबाट होस्, चाहे त्यो भ्याट छली लगायतका कुराहरूमा एक्सनमा जाने कुरा होस्, चाहे त्यो भेहिकल ट्र्याकिङ सिस्टममा होस्, चाहे ट्याक्सेसनको सिस्टममा होस्, त्यो पक्षबाट हेर्दा चाहिँ म पोजिटिभ नै मान्छु होइन। अब हुन त मन्त्रीज्यू पनि प्रोफेसनल मन्त्री भएको कारणले पनि होला त्यो अलिक फोकस होइन, किनभने पोलिटिकल भन्दा पनि सिस्टमलाई बिल्ड गर्यो भने लङ टर्म इम्प्याक्ट भएको छ क्या। किनभने पर्फर्मेन्समा के हुन्छ मान्छेहरूको चाहिँ हाम्रो इन जनरल तपाईँले हेर्नुभयो भने इन्स्टिट्युसनल लिडरहरूमा पनि देख्नुहुन्छ, त्यसमा सस्टेनेबल भन्दा पनि सर्ट टर्म पर्फर्मेन्स गरेर आफ्नो चाहिँ मार्केटिङ गर्ने भनौँ न होइन, आफ्नो आफ्नो एउटा गुडविल क्रिएट गर्नेमा फोकस भएको बढी देख्न पाइन्छ क्या अलिकति।
देखिन्थ्यो।
त्यो भावनाले अब अहिलेको उसमा त्यो देखिएको छैन।
देशको गणित राम्रो हुँदैछ।
देशको गणित राम्रो हुनलाई सिस्टम राम्रो हुनुपर्छ र मेरो विचारमा यसले लङ टर्म इम्प्याक्ट चाहिँ देशको गणितमा राम्रो पार्छ।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you.
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ आइक्यानका अध्यक्ष कृष्ण प्रसाद आचार्यसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।